सबैजना अगाडि बसिरहनु भएको छ, बडो रमाइलो भइरहेको छ। अगाडि मैले भुवन दिदी, त्यसै गरी बसु दिदी, चैतन्य दिदीलाई देखिरहेको छु। हजुर त तिजको प्रोग्राममा जस्तो रातामै भएर पो आउनुभएको छ, लुगा फरक छ, ठिकै छ। तपाईँहरूले बुद्धि पुर्याउनु भयो, अरू आधी आधी लुगा लाउनु त जाडोले कठेन गरेर यहाँ कस्तो भएको छ, बिचरा लुगाको बिचल्नी परिरहेछ आज, जाडो थेग्नै सकिरहेको। महिलाई त जाडो भइरहेछ, आधी लाउनुलाई त के हालत हो। यो अवार्डको लुगाले फेरि भुइँ बढार्दै जाँदो रहेछ। मलाई एउटा साह्रै चित्त दुखाइ छ, विशेष गरी मेरा अति आदरणीय हिरोनी दिदीहरू बहिनीहरूको लागि। यो एमआरपी भन्ने पासपोर्टले साह्रै ठुलो अन्याय गरेको छ। नायिका भनिसकेपछि श्रृङ्गार नभई हुँदै हुँदैन, श्रृङ्गार गर्नै पर्छ। त्यहाँमाथि नारी श्रृङ्गारताका फुलबारी, सबैले मेकअप गर्नुपर्छ, मेकअप नगरी हुँदैन। आज पनि कति समय मेकअप गर्न लाग्यो। अनि त्यो एमआरपीमा फोटो राख्ने बेला चाहिँ गाजल पनि लाउन नपाउनु। फरेस्ट मिनिस्टरी भन्छ कि के भन्छ, यो परराष्ट्र मन्त्रालयमा मेरो साह्रै ठुलो गुनासो छ, हाम्रो एटलिस्ट हिरोइन दिदीबहिनीहरूको चाहिँ मेकअप गरेकै फोटो हुनु पर्यो, विदेश जाँदाखेरि इमिग्रेसनमा गाह्रो पर्दछ। अस्ति कोरिया जाँदाखेरि मैसँगै छु, अब ट्याक्क प्लेन ल्यान्ड हुन्छ, हाम्रो हिरोइन दिदीबहिनीहरू चट्ट, गायिकाहरू चट्ट प्लेन ल्यान्ड हुने बित्तिकै पुरा लिपस्टिक सिलिपस्टिक फेरि टक टुक सबै दलेर चिटिक्क परेर टक्क इमिग्रेसनमा टक्क गरेर पासपोर्ट दिए। अनि यसो एमआरपीको फोटो छ, केही लगाएको छैन। Immigration officer, oh no, this not your photo, no matching photo, why? No, no, this my photo, my passport. No, no, you looking same, no. You go back Nepal. No, no, no. अब के गर्ने? My photo. No, no photo. अनि झट्ट सम्झिनु भएछ, ओ फोटोमा केही मेकअप छैन, मैले गरेको छु भने जस्ट मिनट वेटिङ भनेर हत्तलपत्त टोइलेटमा गएर मर मुख धोएर, see यार excuse me, I am the oh matching yeah, this is the photo, good good, very nice, go back, okay welcome. समस्या छ, त्यही भएर अरूका लागि होइन, हाम्रो मेरो है फेरि अति आदरणीय हिरोइन दिदीबहिनीहरूलाई, गायिका मोडलहरू सबैलाई चाहिँ एटलिस्ट मेकअप गरेर फोटो राख्न दिनु पर्यो एमआरपीमा। मान्छे झुक्केर पासपोर्ट हरायो भने पनि दिँदै दिँदैन, कसैले हेर्दा चिन्दै चिन्दैन। Thank you very much, नमस्ते। रमाइलो गर्दै गरौँ।